मुख खोल्ने आवाज आएको समय आएको छ। सबले नडराउने, नडराइकन सत्यको पक्षमा बोल्ने समय आएको छ। विषय भन्दा पनि हिजो जुन है सुधन भाइमाथि, सुधन भाइलाई उसको प्राण लिने प्रयत्न गरियो। उसको प्राण किन लिने प्रयत्न गरियो भन्ने कुरा त अब मैले यहाँ भनिरहनु पर्दैन, थाहै छ। भाइले यस्तो सुकार्य गरेको छ जनहितको निम्ति, होइन? त्यो सत्ता जुन सत्ताले के अरे जुन सत्ताले चाहिँ एउटा अन्यायपूर्वक ढङ्गमा जुन शिक्षक नियुक्ति गरेको छ त्यसको विरुद्धमा भाइले धेरै राम्रो कामहरू गरेको हुँदाखेरि भाइलाई हिजो जुन प्रकारले दार्जिलिङ प्रहरी मुख्य कार्यालय जिल्ला दार्जिलिङ जिल्लाको प्रहरी मुख्य कार्यालयको नजिक परिसरमा भाइलाई त्यस्तो प्रकारले प्राण लिने प्राणघातक हमला हुँदा पनि होइन, आज यहाँको प्रहरीहरूले, यहाँको प्रहरी मुख्य कार्यालयमा रहेका अधिकृतहरूले उहाँलाई जसले पनि दुष्प्रयास गर्यो, उहाँको जान, उहाँको प्राण लिने कोसिस गर्यो, उनीहरूको खोजी पत्ता अलिकति नपाउनु भनेको चाहिँ त्यो चाहिँ के भन्दा चाहिँ प्रजातन्त्र के हो भन्दा प्रजातन्त्र कस्तो हुन्छ भन्दाखेरि प्रजातन्त्र चाहिँ नेता जस्तो छ त्यस्तै हुन्छ। आज यहाँ त्यस्तो भएको छ प्रजातन्त्र, होइन? यो भन्छ नि प्रजातन्त्र बलिया र बाङ्गालाई, पुलिसको लट्ठी भोका र नाङ्गालाई भन्ने जस्तै भएको छ आज यहाँनिर। त्यसले गर्दाखेरि भाइलाई जुन प्राण लिने कोसिस गर्यो, उहाँमाथि हमला भयो, त्यो दोषीहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गरेर कटघरामा उभाएको हुनुपर्छ। अनि प्रहरीले पनि हामी न्यायको निम्ति छौँ, तपाईँहरू सुरक्षित हुनुहुन्छ भन्ने प्रमाण दिने समय आएको छ। नत्र प्रहरी विभागबाट जनसाधारणको विश्वास उठ्न सक्छ। त्यसले गर्दाखेरि म जन आह्वानलाई, जनमानसलाई, ती सचेत युवाहरूलाई जसले किताब मात्रै पढेको छ, म भन्छु राम्रो राम्रो स्कुल होइन, किताब पढ्नुहोस्। त्यसले गर्दाखेरि जनहितको निम्ति उठ्नुपर्छ। अब त्यो समय आएको छ, अब तपाईँ हामी उठ्नुपर्छ, चुप्प लगाएर बस्ने समय छैन। अब हरेकले विरोधको आवाज उठाउनुपर्छ यहाँनिर, किनभने तपाईँ हामी चुप्प लगाएर बस्दाखेरि यहाँनिर भन्छ म पोलिटिक्स मन पर्दैन, I hate politics भन्छ। अब तपाईँ शिक्षित जमातले पोलिटिक्स मन पर्दैन भने पोलिटिक्स कसले गर्छ? यस्तो दादागिरी गुन्डाहरूले गर्छ। त्यसले गर्दा अगाडि आउने कि नआउने भन्ने प्रश्न खडा भएको छ। फेरि अर्को कुरा, यहाँ नेता पढेकै हुनुपर्छ भन्ने छ। नेता पढेको होइन, मान्छे इमान्दार चाहिएको छ हामीलाई। इमान्दार, आध्यात्मिक ज्ञान भएको, सचेत भएको, पैसा र यो केटीहरूमा लोभ नगर्ने आत्मज्ञान भएको मान्छे चाहिएको छ हामीलाई। अन्यायको निम्ति लड्ने मान्छे चाहिएको छ हामीलाई, आवाज उठाउने मान्छे चाहिएको छ हामीलाई। र एउटै कुरो अन्तमा, सुधन भाइमाथि जुन कार्य भएको छ यो एकदम घोर निन्दनीय भएको छ। हामी एसएससीबाट यसको घोर निन्दन गर्दै दार्जिलिङ जिल्लाका अधिकृत, दार्जिलिङ जिल्ला परिसरका मुख्यालयका प्रहरी विभागका सम्पूर्ण विभागीय अधिकृतहरूलाई हामी यो बिन्ती गर्दछौँ, भाइलाई जुन दुष्प्रयास गरियो, उहाँको ज्यान लिने, उहाँहरूलाई मार्ने कोसिस गरियो, त्यो कल्पितहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गरेको हुनुपर्छ अनि उहाँहरूलाई सजाय दिएको हुनुपर्छ। होइन भने दार्जिलिङ जनता चुप्प लगाएर बस्नु हुँदैन। भोलि न्यायको निम्ति बोल्दा, भोलि सत्यको पक्षमा बोल्दाखेरि भोलि यसरी प्राण लिने कोसिस गरिन्छ भने को बोल्छ त? अहिले भन्दाखेरि मान्छेले के भन्छ, दार्जिलिङमा शान्ति छ भन्छ। शान्ति चाहिँ कस्तो छ भन्दाखेरि कुनै पनि पाठशालाको कक्षाभित्र सानसुन नै हुन्छ नि सरहरू पस्दा। किन सानसुन हुन्छ याद छ? सरको हातमा लट्ठी हुन्छ, त्यो भएर त्यो के हुन्छ, त्यो कक्षाभित्र सानसुन नै हुन्छ, त्यसलाई पनि शान्ति हुन्छ, शान्ति हुन्छ। तर जस्तो त्यो सर कक्षाबाट बाहिर निस्केर जान्छ नि, त्यो कक्षाभित्र, त्यो क्लासरुमभित्र कस्तो हल्ला हुन्छ, किन हल्ला हुन्छ त्यति बेला सर त्यहाँ हुँदैन। र त्यस्तै नि यहाँ पनि प्रशासनको आडमा भनौँ या नेताहरूको आडमा भनौँ, शान्ति भएको जस्तो छ। यो शान्ति चाहिँ दार्जिलिङवासीको निम्ति, माटोको निम्ति, यहाँ भूगोलको निम्ति, यो इतिहासको निम्ति राम्रो चाहिँ होइन। त्यसले गर्दा सबले मुख खोल्ने आवाज आएको समय आएको छ। सबले नडराउने, नडराइकन सत्यको पक्षमा बोल्ने समय आएको छ। हामी यति नै भन्छौँ, हामी यदि सुधन भाइको जसले पनि कोसिस गरे हत्या गर्ने, उहाँको कल्पितलाई यदि पुलिस प्रशासनले न्याय दिनु सकेन, उहाँलाई पत्ता लगाउनु सकेन भने यो कार्यक्रमलाई भारतको संविधान अनुरूप, भारतको कन्स्टिट्युसन अनुरूप हामी यसलाई फेरि धारावाहिक कार्यक्रम गर्दै गर्दै लान्छौँ। यहाँ पार्टी कुनै के कुनै के भन्ने कुरो आउँदैन। अब तपाईँ हामी गोर्खा भएर उठ्नुपर्छ, नेपाली भाषी गोर्खा भएर उठ्ने समय आएको छ। त्यसले गर्दा पनि सबै एक हुने समय आएको छ। आउनु, नडराउनुहोस्, हामी छौँ तपाईँसँग। तपाईँ र म भएर हामी भएर अन्याय र अत्याचारको विरुद्धमा बोल्ने समय आएको छ। यति नै हो। सबले सबैलाई म अनुरोध गर्छु, हामी सबै अब एक हौँ र अन्याय र अत्याचारको विरुद्धमा उठेर हाम्रो भूमिमा हामीले राज गरौँ, हाम्रो भूमिमा हामी मालिक हौँ भन्ने म तपाईँलाई आह्वान गर्छु। धन्यवाद।
तपाईँ हेर्नुहुँदैछ एसजी न्युज।